नमस्कार। आज हामीले कालिम्पोङ टाउनमा पोस्टरिङ गरेर विरोध गरेका छौँ। यो जसरी हिजो हाम्रो संसद राजु विष्टज्यू आफ्नो क्षेत्रमा भ्रमण गर्न आउनुभएको थियो, त्यस भ्रमणमा टकबर भेलीमा हिजो जुन प्रकारले पश्चिम बङ्गाल सरकारसँग बङ्गालको दलालहरूसँग मिलेर तृणमूलको दलालहरूले जसरी आफ्नो संसदलाई आफ्नो क्षेत्रमा जानुदेखि वञ्चित गर्यो, यो विषयलाई लिएर हामी एकदम धिक्कार जनाउँछौँ, यसको घोर भर्सना गर्छौँ। र हेर्नुहोस्, 3 घन्टा, 3.5, 4 घन्टासम्म मेम्बर अफ पार्लियामेन्टलाई एउटा जग्गामा डिटेक्ट गरेर राख्दाखेरि बङ्गालको लाइसेन्सवाला गुन्डा उर्दी लगाएर बसेका पश्चिम बङ्गालको जो चाहिँ तृणमूलको क्याडर भएर काम गर्दैछन् पुलिसहरू, उनीहरूमाथि पनि हामी एकदम घोर भर्त्सना जनाउँछौँ। जसरी एमपीले आज आफ्नो क्षेत्रमा गरिब, शोषित, वञ्चित जनताको लागि काम गर्नुको लागि आफ्नो क्षेत्र भ्रमण गर्नु जाँदाखेरि यस्तो खालको कार्य हुँदैछ, जसमा कि बङ्गालको ममता ब्यानर्जीको भनाइमा लागेर आज हामीलाई हाम्रो आकाङ्क्षा पुरा गर्नुको लागि हामी हाम्रो क्षेत्र घुम्दैछौँ, बुझ्दैछौँ जनताको जनमानसको के छ, कस्तो दुःखहरू छ, कतिवटा समस्याहरू छ, यो सब कुराको लागि घुम्नु जाँदाखेरि जुन प्रकारले हामीलाई हाम्रो एमपीलाई डिटेक्ट गर्ने काम हुँदैछ, कालो झन्डा देखाउने काम हुँदैछ। आज गर्न के खोजेको हो? गोर्खा भएर गोर्खाको नाकमा गु लाउनु हुँदैन। किन भन्दाखेरि आज हेर्नुहोस्, टकबरमा 50 जना केटाहरूलाई रक्सी खुवाएर मताएर राउडिजम गर्नु चाहिँ राजनीति होइन। विचारधाराको लडाइँ लडौँ न हामी मिलेर। आज तपाईँले 5वटा बुथमा जित्यो भनेर हिजो जसरी फुटेजमा दिनुहुँदै थियो, 5वटा बुथमा जित्यो, त्यो बुथमा हामी जानु दिँदैनौँ भन्नुहुँदैछ। कस्तो कुरा गर्नुहुँदैछ? आज 4,36,886 भोटभन्दा बेसी भोटले हाम्रो संसद राजु विष्टज्यूले गोर्खाको बहुमत भोट लिएर जित्नु भएको छ, उहाँहरूको विरोध गर्नुहुँदैछ। तपाईँले आफ्नो खुट्टामा आफै कुल्हाडी हान्नुहुँदैछ। आज तपाईँहरू सक्नुहुन्छ भनेदेखि जिटिएको चेयरलाई त्यागेर ग्राउन्डमा उत्रिनुहोस् न, हामी मिलेर काम गरौँ न हाम्रो चिनारीको लागि। र यो यस्तो खालको कार्य आज उपरान्त नहोस्, हामी यसको विरोध गर्दैछौँ। जग्गा जग्गामा समष्टि, ब्लक, मण्डलमा हामी विरोध गर्नेछौँ। र मूक दर्शक पश्चिम बङ्गालको लाइसेन्सवाला उर्दीवाला गुन्डाहरूलाई हामी यो भन्न चाहन्छौँ कि तपाईँहरूले हेर्नुहोस्, हामी परिवर्तन ल्याउँदैछौँ र आज यसमा तपाईँहरूले हामीसँग सहयोग गर्नुपर्ने हो, तर तपाईँहरूले तृणमूलको क्याडर भएर किन काम गर्नुहुँदैछ? यो हाम्रो प्रश्न चिन्ह छ पश्चिम बङ्गाल पुलिस प्रशासनलाई। धन्यवाद। अर्को एउटा।